नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार चाहिँ एउटा करेक्सनमा गएको छ। आज बजारमा 79.88 अङ्कको चाहिँ आज गिरावट भएको छ, जुन चाहिँ 2.68%ले हुन आउँछ। आज दिनभरिको प्याटर्न हेर्छौँ भने लगातार लोवर हाई नै फर्म भइरह्यो र लोवर लो नै फर्म भइरह्यो। त्यसपछि लगभग यो 2900को हाराहारीमा चाहिँ बजारले एउटा बढ्न प्रयास गरेको देखिन्छ र त्यसपछि अझ तल गएर चाहिँ बजारले चाहिँ आज क्लोजिङ लिएको छ है। आजको दिनमा 59वटा कम्पनीहरूको मूल्य बढेर गएको छ भने 185वटा कम्पनीहरूको चाहिँ मूल्यमा आज गिरावट भएको छ। आजको टप गेनरको कुरा गर्छौँ भने विन लघुवित्त है, अर्थात् युएनएलबी ले चाहिँ आज सर्किट लगाएको छ। त्यसपछि युएलबिएसएल, त्यसपछि एएनएलबी, टिएसएचएल, डिएलपिएस धेरैजसो कम्पनीहरू चाहिँ आज लघुवित्त रहेका छन् बढ्नेहरूमा। टप लुजरको कुरा गर्छौँ भने एमएचएल, त्यसपछि केबिएलडीको डेभेन्चर, त्यसपछि केबिएसएच है, त्यसपछि एसबिएलडीको डेभेन्चर 83, त्यसपछि एनबिबिडी 2085, यिनीहरू चाहिँ आज टप लुजरको लिस्टमा आउन आएका छन्। टप टर्नओभरको कुरा गर्ने हो भने चाहिँ अपी आज धेरै नै कारोबार भएको छ, धेरै नै रकमको। आज अपीमा 9%को चाहिँ बोनस पनि अनाउन्स भएको कारणले गर्दाखेरि पनि अप्परमा धेरै नै आज कारोबार भएको हेर्न सक्छौँ। एचआरएल, त्यसपछि साइन, एएचपिसी र शिवममा त्यसपछिको अर्को धेरै टर्नओभर आएको कम्पनीहरू हुन्। भोल्युमको आधारमा हेर्छौँ भने अपी, एएचपिसी, केबिएल, एनबिएफ3 र अप्परमा चाहिँ धेरै भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज पनि हेर्छौँ भने अपी, एचआरएल, निफ्रा, अप्पर र साइनमा चाहिँ धेरै ट्रान्जेक्सन भएको छ। आजको दिन 19.7 अर्बको चाहिँ कारोबार भएको छ। यो चाहिँ हिजो अस्तिको तुलनामा अलिकति धेरै प्रफिट बुकिङ भएको अथवा अलिकति जुन लगानीकर्ताहरूले पेसेन्स राखेका थिए उहाँहरू पनि अलिकति डराएर होस् अथवा पैसा चाहिएर होस् उहाँहरूले सेल गरेर अथवा प्रफिट बुक गर्नुभएको चाहिँ प्रष्टै देखिन्छ है। अब सब इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्समा राम्रै करेक्सन आएको छ। आज ब्याङ्किङले पनि गिराउन चाहिँ एकदमै ठुलो हात चाहिँ देखिन्छ, 3.31%को गिरावट छ। डेभलपमेन्ट ब्याङ्क 2-3 दिन राम्रोसँग बढेकोमा चाहिँ आज 2.44%ले घटेको छ। फाइनेन्समा आज 3.5%ले घटेको छ, यसमा पनि ठुलो हात रहेको छ। होटेल एन्ड टुरिज्म 2.38%ले झरेको छ। हाइड्रो पावर 3.04%ले झरेको छ होइन। इन्भेस्टमेन्ट 3.83%ले झरेको छ। लाइफ इन्सुरेन्स 2.5%ले झरेको छ। म्यानुफ्याक्चरिङ 1.9%ले झरेको छ। माइक्रो फाइनेन्स 1.08%ले चाहिँ बढेको छ। आज माइक्रो फाइनेन्सले चाहिँ अलिकति पोजिटिभ देखाएको छ। र बुलको क्यारेक्टर के हुन्छ भन्दाखेरि अरू सेक्टरमा करेक्सन आउँदै गर्दाखेरि कुनै न कुनै एउटा सेक्टरमा चाहिँ बुल आएकै हुन्छ है। यस्तो खालको चाहिँ प्याटर्न भनेको चाहिँ युजुअली हामी बुलिस मार्केटमा देख्छौँ। म्युचुअल फन्ड 1.59%ले झरेको छ, नन लाइफ 2.32%ले झरेको छ, अदर इन्डेक्स 3.55%ले झरेको छ भने ट्रेडिङ इन्डेक्स 1.76%ले चाहिँ झरेको छ। अब हामी लाग्छौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्ने हो भने चाहिँ आज एउटा बेरिस माराबुजु टाइपको क्यान्डल चाहिँ फर्म भएको छ। योभन्दा प्रिभियसली पनि यस्तै खालको क्यान्डल चाहिँ यतातिर फर्म भएको थियो र अर्को दिन नै बजारले पुल ब्याक पनि गरेको हो है। र यस्तै खालको सिमिलर क्यान्डल साइजमा सानो भए तापनि है बजारले चाहिँ एउटा बेरिस क्यान्डल चाहिँ बेरिस मारुबुजु क्यान्डल चाहिँ यतातिर फर्म गरेको छ। स्याडोहरू एकदमै कम कम छ र यो एक प्रकारको चाहिँ यो एउटा बेरिस सेन्टिमेन्ट जनाउने खालको क्यान्डल हो र भोल्युमले पनि अलिकति धेरै साथ चाहिँ गिराउनमा हेल्प गरेको देखिन्छ है। अब युजुअली चाहिँ बुलिस मार्केटमा हामीले इन्टरनेसनल चाहिँ प्याटर्न भन्दा पनि हामीले नेप्सेको प्याटर्न हेर्दाखेरि चाहिँ ठुलो अङ्कले गिरावट भएको भोलिपल्ट र अर्को एक दुई दिनपछि चाहिँ बजारले पुल ब्याक गर्ने सम्भावना धेरै हुन्छ। अब हामीले यो कुरा नै बिर्सनुहुन्न कि अब सधैँ जस्तै एक दिन चाहिँ गिरावट क्यान्डल फर्म हुनु बित्तिकै भोलिदेखि बढिहाल्छ भन्ने पनि हुँदैन होइन, घट्न सक्छ केही दिनसम्म। यसको लागि पनि हामी तयार चाहिँ हुनुपर्छ है। तपाईँसँग प्रफिट छ भने प्रफिट बुक गर्नु अहिलेलाई है। नयाँ बाइङको लागि हेर्दै हुनुहुन्छ भने अहिले वेट गर्नुहोस्, जब यो करेक्सन सकेर भोलिदेखि बढ्न थाल्यो भने बरु भोलि नै किन्नुहोस्।
भोलि बढेन, भोलि पनि घट्यो अथवा साइडवेज गयो, पर्सि पनि साइडवेज गयो र जुन दिन बरु बढ्छ त्यो दिन बरु किन्नु होला। यो चाहिँ यसो गर्दाखेरि हाम्रो पैसा धेरै लामो समयसम्म फस्ने चान्सेस पनि कम रहन्छ र कुनै आपतकालीनमा हामीलाई पैसा चाहिहाल्यो भने घाटोमा बेच्ने कुरा हुन्न, त्यही भएर बरु अहिले पैसा आफैसँग राखेर यसरी चाहिँ तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ। अब इन्डिकेटरहरू पनि लगाएर हेरौँ के के कस्तो भनिरहेको छ। अब अरू टेक्निकल एनालिसिस जस्तो अब खालि किन्नुहोस् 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 होइन, सेलै नगर्नुहोस् भन्न नि खोजे होइन है। मेरो चाहिँ भिडियोमा तपाईँहरूले एकदमै जेन्युन कुराहरू पाउनुहुन्छ। यदि बजारले सेल भनेको छ भने हामीले सेल गर्छौँ, बाई भनेको छ भने बाई गर्छौँ। त्यहाँनिर भित्र मेरो भिडियोमा कुनै पनि प्रकारको सेन्टिमेन्ट चाहिँ आएको हुँदैन। यो कुराहरू तपाईँहरूले फिल गर्नुभएको छ या छैन, छ भने कमेन्टमा यसो मलाई पनि भनिदिनु होला है त। अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने चाहिँ एउटा अप्पर ब्यान्डको छेउछेउमा पुगिरहेको बेलामा, जस्तो यहाँनिर पनि हेर्ने हो भने एउटा साइडवेज जान खोजेको थियो, यस्तै खालको सिमिलर यहाँ भएको छ। बोलिङ्गर ब्यान्डको नजिक आउँदै थियौँ, हामी पनि स्टिल आइरहेका छौँ र बोलिङ्गर ब्यान्ड पनि माथितिरै बढिरहेको छ। यतातिर यहीँबाट फर्क्यो भने राम्रो, नत्र भए पनि एटलिस्टमा पनि मिडल ब्यान्डको चाहिँ सपोर्ट लिने सम्भावना धेरै हुन्छ। त्यसको लागि हामीले यसको सपोर्ट हेर्ने हो भने 2805मा चाहिँ सपोर्ट देखिन्छ है। अब धेरै पनि छैन, यदि करेक्सन आउनु नै छ भने भोलि एक दिनै घटेर बढ्दिन पनि सक्छ। त्यति बेला चाहिँ चान्स चाहिँ छुटाउनुहुन्न साथीहरू। यदि भोलि प्यानिक सिचुएसन आएर 2800सम्म बजार गयो भने थोरै रिस्क लिएर, रिस्क त लिनै पर्छ, बजारमा हामीले आउने हो भने रिस्क त लिनै पर्यो, त्यति बेला थोरै भए पनि किन्नु होला 2800को बिन्दुमा, किनभने 2800मा चाहिँ सपोर्ट मिडल ब्यान्डको त देखिन्छ नै, अरूको पनि देखिन्छ होला। जस्तै सुपर ट्रेन्ड हेर्ने हो भने सुपर ट्रेन्डको चाहिँ कहाँनिर रहेछ भन्दाखेरि सुपर ट्रेन्डको चाहिँ अलिकति तल रहेछ, 2750तिर छ होइन। तर यता 2750मा नि किन होला, तर 2805को बिन्दुतिर अथवा 2800को नजिक नजिक आयो बजार, इन्ट्राडेमा करेक्सन हुँदै आयो भने हामीले यहाँनिर चाहिँ थोरै भए पनि बाई चाहिँ गर्नै पर्छ। यतिसम्मको रिस्क लिने साथीहरूले मात्रै कमाउन सक्छन् जस्तो मलाई लाग्छ है। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने चाहिँ अब जुन साथीहरूले हिजो र आज बेच्नुभयो उहाँहरूले त जिति नै सक्नुभयो भनेर भन्न चाहेँ मैले। आरएसआई चाहिँ 60भन्दा माथि हुन्जेल हामी डराउनु पर्दैन, अहिले 66मा छ। युजली हामीले यो चाहिँ बाई डिफल्ट डेट चाहिँ एउटा यो हामीले चाहिँ युजली ट्रेड गर्ने भनेको चाहिँ यो चाहिँ अहिले चलिरहेको छैन। ओके, अलिकति ढिलो खुलेको रहेछ, आज वेबसाइट अलिक स्लो छ। सो हामीले यस सेटिङमा जाने हो र भिजिबिलिटीमा जाने हो भने चाहिँ यसलाई चाहिँ हामीले 60 होइन, र यसलाई चाहिँ हामीले 40 गर्न सक्छौँ। यसो गर्नाले चाहिँ हामीले एउटा यो हिसाबले हामी यो रेन्जभित्र ट्रेड गर्ने हो र यो ट्रेड गर्दै गर्दाखेरि हेर्न सक्नुहुन्छ 60भन्दा माथि हुन्जेलसम्म, किनभने बुल पनि 60लाई क्रस गरेपछि नै सुरु हुने हो। 60भन्दा माथि हुन्जेलसम्म हामी आत्तिनु पर्दैन। बुलिस मार्केटको चाहिँ यो एक प्रकारको प्याटर्न हो। यो यहाँ चाहिँ अहिले घट्दो क्रममा चाहिँ यो आरएसआई देखिन्छ। यसले चाहिँ यो डाइभर्जेन्स भनेको राम्रो डाइभर्जेन्स हो, किनभने आरएसआईले तलतिर चाहिँ डाउन ट्रेन्ड लागिरहेको तर बजारले हायर हाई बनाउँदै जानुले चाहिँ भोलि अथवा पर्सिको दिनमा चाहिँ एउटा चाहिँ मजबुती लिएर चाहिँ अगाडि बढ्ने सम्भावना हुन्छ। एकैचोटि बढिदियो भने चाहिँ आरएसआई एकदमै सेचुरेट भएर झर्ने सम्भावना हुन्छ र क्र्यास भइदिन्छ बजार। तर यसरी आरएसआई पनि खुकुलो हुँदै करेक्सन आउँदै बजार यदि अगाडि बढ्छ भने त्यो चाहिँ हामी लङ टर्मको लागि एकदमै राम्रो वृद्धि मान्ने गर्छौँ है। सो स्ट्र्याटेजी भनेको त्यही हो। हिजो अब भोलिको दिनमा चाहिँ बजार साइडवे जान खोज्यो र तपाईँले राम्रो प्रफिट आएको प्राइसतिर इन्ट्राडेमा पुग्यो भने बरु सेल गरेर अहिलेको लागि एक्जिट गर्न सक्नुहुन्छ, अन्टिल एन्ड अनलेस यो 3045को बिन्दुलाई चाहिँ फेरि ब्रेकआउट, किनभने अब मैले तपाईँलाई बारम्बार भन्दै आएको छु 3200लाई जिस्काउनलाई आएको होइन र 3200 कट्छ नै भने 3200मा आएपछि यसलाई कटेपछि किन्छु भन्दा पनि अहिलेको लागि हामी 3045को बिन्दुलाई कट्ने बित्तिकै चाहिँ हामीले नयाँ बाई गर्नेछौँ र त्यति बेरसम्मको लागि चाहिँ अहिले सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। र तपाईँहरूले सेक्टर सिफ्ट गर्ने इच्छा छ भने अहिले प्रफिट भएको सेक्टरबाट एक्जिट गरेर चाहिँ बढ्न बाँकी भएको सेक्टरहरूतिर हात पनि राख्न चाहिँ सक्नुहुन्छ है त।
हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।